हेलो एभ्रिवान, म हो कान्छो फ्याक्स र आज फेरि आइसके YouTube and social platform regarding केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। यति भन्दै आजको न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ बेबो भ्लग्स रिगार्डिङ। हिजोको भिडियोमा चाहिँ मैले तपाईँलाई बेबो भ्लग्स केसको बारेमा सबै कुराहरू बताएको थिएँ। एउटा पठाउ भ्लगरको भ्लगबाट बेबो भ्लगको जस्तै भोइस भएको एउटा 18+ भिडियोको क्लिप चाहिँ एकदमै भाइरल भएको छ। मान्छेहरूले चाहिँ बेबो भ्लग्सलाई चाहिँ एकदमै हेटहरू चाहिँ दिइरहेको छ। बेबो भ्लग्स चाहिँ रुनु भएको थियो भनेर मैले तपाईँलाई सबै कुराहरू चाहिँ बताएको थिएँ। तपाईँले अझै पनि त्यो भिडियो हेर्नु भएको छैन गएर चेक गर्नु होला। त्यो जुन 18+ भिडियो रहेको थियो त्यो भिडियो चाहिँ अविनाश भ्लगको भ्लगको एउटा क्लिप रहेको थियो। अनि यही बेबो भ्लग्स केसमाथि रियाक्ट गर्दै अविनाश भ्लगले चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको छ। एज वेल एज त्यो बेबो भ्लग्स हुनुहुन्थेन भनेर पनि भन्नुभएको थियो। र यो केस रिगार्डिङ थुप्रै रियालिटीहरू चाहिँ खोल्नु भएको थियो। यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
अनि त्यसपछि मलाई चाहिँ खासै त्यो बेबोको भोइस जस्तो लागेको थिएन, त्यसपछि मैले त्यो कुरालाई खासै मतलब पनि गरिनँ होइन। त्यसपछि केही समयपछि अब त्यो भ्लग त एक महिना अगाडिको हो नि त, अनि एक महिना पछि आएर चाहिँ अब बेबो बहिनीलाई चाहिँ उसलाई चित्त नबुझेको रहेछ क्या, किनकि त्यसमा अरू अरू कमेन्ट चाहिँ कस्तो कस्तो आएको थियो भन्दाखेरि बेबोले अब धन्दा गर्न थालेछ, नराम्रो धन्दा, छ्या कस्तो खाले केटी यो नराम्रो केटी रहेछ यताउति भन्ने कमेन्ट आएछ होइन। अनि यो कमेन्टहरू आइसकेपछि चाहिँ अनि कमेन्टले मात्र होइन, उसलाई उसको भिडियो मैले हिजो हेरेको अनुसार उसले भनेको अनुसार चाहिँ उसलाई साथीहरूले पनि फरवर्ड गरिदियो अरे क्या, साथीहरूले फरवर्ड गरिदिएर यो तिमी हो र भनेर त्यसरी भनेछ साथीहरूले पनि होइन। अब त्यसरी पठाइसकेपछि अभियसली नराम्रो लाग्नु स्वाभाविकै हो होइन। अब इनकेस उसको ठाउँमा म भएको भए चाहिँ म खासै त्यसलाई ठुलो इस्यु लिने थिएन, किनकि एउटा छोरा मान्छे हो होइन, खासै त्यो कमेन्ट समेन्ट यता लौडा लसुनले मलाई खासै मतलब हुँदैन। तर ऊ अब एज अ छोरी मान्छे उसलाई अलिकति नराम्रो लाग्यो होला, त्यो म स्वाभाविक पनि मान्छु। अनि त्यही कुरालाई चित्त नबुझेर चाहिँ उसले रोएर होइन, उसलाई अब चित्त नबुझेपछि अब उसले फ्लोमा भिडियो बनायो। अनि त्यो ठिक छ, उसले भिडियो बनाइसकेपछि अब प्रब्लम के भयो, मेन प्रब्लम भन्दाखेरि चाहिँ अब यहाँ भ्युवरमा भयो क्या होइन। अब भ्युवरहरूलाई त खुल्दुली भयो नि त, यो के हो कस्तो हो होइन। अनि त्यस्तो भइसकेपछि अब यहाँ गल्ती कसको त होइन, अब तपाईँहरूलाई लागिरह होला गल्ती कसको। अब मेरो पोइन्ट अफ भ्यूमा, मेरो पोइन्ट अफ भ्यू भन्दा नि सुरुमा तपाईँहरूलाई क्लियर गरौँ है। सुरुमा क्लियर गर्नु पर्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ बेबो होइन है, फेरि पनि सुन्नु, त्यो मान्छे चाहिँ बेबो होइन। अब किनकि मान्छेले इनड्राइभ पठाउ राइड गर्दाखेरि त को हो को नि यार, म पनि चिन्दिनँ नि साथीहरू होइन। अब तपाईँले इनड्राइभ बुक गर्नुभयो एक्जाम्पलको लागि, चाहिँ तपाईँ प्यासेन्जर भएर इनड्राइभ बुक गर्नुभयो होइन, अब राइडर तपाईँले चिने मान्छे आउँछ त को आउँछ को आउँछ नि होइन। त्यसै गरी अब मेरो पनि भ्लग गर्ने क्रममा इनड्राइभ राइड लिएँ मैले, प्यासेन्जर मैले चिनेको मान्छे पनि होइन र ऊ प्यासेन्जर चाहिँ बेबो चाहिँ होइन होइन। तर यहाँ प्रब्लम क्रिएट कसरी भयो भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ बेबो हो होइन, बेबोको भोइस जस्तो लाग्यो भनेर कमेन्ट गरेको हिसाबले चाहिँ उसलाई नराम्रो लाग्यो होला होइन। अब यो टपिकमा म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जस्तै मैले भिडियो हालेँ होइन, भिडियो हालिसकेपछि भोइस चाहिँ कतिलाई लाग्यो होला नि होइन, कतिलाई लाग्यो होला कि भोइस चाहिँ बेबोको जस्तो लाग्यो होला। र कति भ्युवर्सले चाहिँ के लेख्नुभयो भन्दाखेरि यो भोइस त बेबोको जस्तो छ भनेर त्यो कमेन्ट लेख्नुभयो। त्यो कमेन्टलाई म नराम्रो पनि भन्दिनँ होइन, किनकि जस्तै तपाईँलाई कोही मान्छेको भोइस कोही जस्तो लाग्यो भने भन्न त पायो नि त। जस्तै मेरो पनि भोइस अब कमेडी च्याम्पियनको एकजना लेखमणि त्रिताल कि को भन्नेसँग अब सेम भोइस छ भनेर मान्छेले कमेन्ट गरिरहेको हुन्छ, त्यो त मलाई त मतलबै भएन नि भोइस। किनकि मान्छेले सोच्नु न साथीहरू, संसारमा एउटा अनुहार भएको त 7जना मान्छे हुन्छ भने एउटा भोइस भएको मान्छे कति हुन्छ?
सो यसको बारेमा तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। र बेबो भ्लग्सको केही भ्युअर्सहरूले चाहिँ अविनाश भ्लगले चाहिँ भ्यूको लागि चाहिँ बेबोको जस्तै भोइस एडिट गर्यो भनेर एलिगेसनहरू चाहिँ लगाइराख्नु भएको छ। यसैले चाहिँ अविनाश भ्लगमाथि चाहिँ पुलिस केस गर्नुपर्छ भनेर चाहिँ हेट कमेन्टहरू चाहिँ गर्नुभएको थियो। यही कुरामाथि रियाक्ट गर्दा अविनाश भ्लग गट एङ्ग्री। र यसको रिगार्डिङ उहाँको के रिप्लाई थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
बेबोको भ्युवरबाट चाहिँ धेरैजनाले चाहिँ केस गरिदेऊ यसलाई, साइबर क्राइम यसलाई, यहाँ पुलिस केस यहाँ यहाँ भन्दै हुन्थ्यो। केस कुन आधारले गर्ने जब कि बेबो त्यो भिडियोमै छैन। इनकेस बेबो त्यो भिडियोमा भएको भए उसले मलाई सिधै रिमुभ गर्नु भन्थ्यो होला नि त, या त बेबो भएको भए हामी बिच कन्भर्सेसनै अर्कै हुन्थ्यो होला होइन। उसको त्यत्रो सब्सक्राइबर भएको मान्छे, हामी नर्मली कुराकानी गर्छ, हाई हेलो के थियो, हामी युट्युबको बारेमा कुराहरू गर्थ्यौँ होला, आइडियाहरू सेयर गर्थ्यो होला, एकअर्कालाई सपोर्ट गर्थ्यो होला नि त साथीभाइहरू। ऊ भएको भए त मान्छेले उसको अनुहारै देखाएरै कुराकानी हामी गर्थ्यौँ होला नि त इनकेस होइन। अनि त्यसरी बुझ्नु पऱ्यो क्या। अब मान्छेले अब गिराउने मान्छेहरू छ भने त उसले जसरी पनि गिराउनै खोज्छ होइन, त्यो मान्छेको लैलैमा लागेर चाहिँ हुँदैन है होइन। तर यो सिचुएसनमा त मान्छेले कुन आधारले चाहिँ केस गर्छ त तिमीहरूले, जब कि बेबो नै छैन भिडियोमा होइन। र बेबो भएको भए केस गर्थ्यो होला, केस पनि लाग्थ्यो होला, बेबो नै छैन त मान्छेले कुन आधारले केस लाग्छ। अर्को त्यो एडिटिङबाट केस भन्यो नि, त्यो एडिटिङ साथीहरू त्यो भोइस एडिटिङै होइन कि, कसरी म अचम्म लाग्यो कि मलाई मान्छेहरू कुरा सुन्दाखेरि बेबोको भोइस कपी गऱ्यो भन्छ, के मामुले त्यो वर्डलाई कपी पेस्ट गरेको हो र त्यो भोइसलाई कपी पेस्ट कसरी गर्छ? तपाईँहरूलाई थाहा होला त्यो मान्छेको भोइसलाई कसरी कपी पेस्ट गर्छ, त्यो तपाईँहरूलाई थाहा होला, तपाईँहरू खतरा एडिटरहरू होला नि त।
थाहा होला तपाईँहरूलाई, मलाई चाहिँ त्यस्तो केही पनि थाहा छैन है।
सो यसको बारेमा तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। हाम्रो नेक्स्ट न्युज रहेको छ ऱ्यापर भिटेनको तर्फबाट। रिसेन्टली उहाँ चाहिँ इन्स्टाग्राममा लाइभ आउनुभएको थियो। दसैँको बारेमा कुरा गर्दैछु, उहाँले चाहिँ आफ्नो फ्यान्स एन्ड सपोर्टर्सहरूलाई चाहिँ केही मेसेज दिनुभएको थियो।
ठिक छ, ल ठिक छ। अब सबैजना राम्रोसँग बस्नु, ख्याल गर्नु, दसैँ मनाउनु, खुसी खुसी हुनु। अब प्रब्लम सबैलाई हुन्छ होइन, आफ्नै छ, आफ्नो लाइफ कसरी बिताइरहेको छ, आफूले हसल गरेको छ, सबैजनाले आफ्नो होइन गरे हुन्छ। त्यसमा दुःख भनेको त आफूलाई थाहा हुन्छ आफ्नो, तर जति दुःख भए पनि यो टाइम चाहिँ हाँसी खुसी आफूलाई एउटा ऊ हुन दिने समय दिनुभएको हो। यो जुन चाहिँ हाम्रो कल्चरले हामीलाई एउटा खुसी हुने बाटो दिएको क्रिसमस भने जस्तो कुनै के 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 हाम्रो दसैँ त्यो त हामीलाई थाहा छ होइन। सानोमा कस्तो रमाइलो हुन्थ्यो, नो स्ट्रेस खालको। अनि ठुलो मान्छेहरू पनि हामी सँगसँगै बच्चाहरू सँगसँगै मिलेर खुसी ह्याप्पिनेस बाँड्थ्यो नि त, त्यही टाइप्सको। त्यो भनेको चाहिँ अब लाइक गाह्रो साह्रो जति भए पनि थोरै टाइम आफ्नो माइन्डलाई एकदमै फ्री दिएर स्ट्रेस आउट हुन्छ नि अलिकति, त्यो स्ट्रेस बबाल स्ट्रेस भने होइन, त्यो स्ट्रेस आउट भने लाइक त्यो स्ट्रेसबाट आउट हुने एउटा टाइम आएको छ जस्तो लाग्छ। त्यही भएर खुसी खुसी सबजना एकअर्कालाई सपोर्ट गरेर दसैँ चाहिँ राम्रो मनाउनु है त।
अनि तपाईँहरू सबलाई थाहा नै छ होला, फ्यु डेज ब्याक पोखरामा चाहिँ भिटेनको एउटा इभेन्ट भएको थियो। त्यसैको बारेमा सोद्धाखेरि उहाँले के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
पोखरामा राम्रो भयो इभेन्ट, खुसी लाग्यो। हुन्छ, जहिले राम्रो हुन्छ, नो डाउट त्यसमा होइन, खुसी लाग्छ क्या। त्यही भएर त आउनु मन लाग्छ एकदम पोखरा। इभेन्ट मात्र नभएर क्या, लाइक त्यहाँनिरको इमोसन नै एउटा छुट्टै छ, मेरो पर्सनल अट्याचमेन्ट अर्कै फिल हुन्छ, जहिले पनि माया लाग्छ। सुरुदेखिबाट सपोर्ट देखेको, like first time big stage, like त्यत्रो ठुलो प्रोग्राम गरेको मैले फर्स्ट टाइम पोखरामा हुन्छ नि, लाइक त्यहाँदेखिबाट अहिलेसम्म स्टिल सेम सपोर्ट देख्न पाइरहेछ। अनि त्यही भएर खुसी लाग्छ नि त, माया गर्ने मान्छेहरू वरिपरि छ भन्ने एउटा महसुस हुन्छ सम्झिँदाखेरि। पोखरा, धरान हाम्रो ठाउँहरू जाँदा चाहिँ मलाई welcome गरेर माया गरेर बोलाइदिनुहुन्थ्यो त्यहाँनिर जमानादेखिबाट स्टिल अहिले पनि।
र हाम्रो नेक्स्ट न्युज रहेको छ मोटोम्यानिक प्रभातको तर्फबाट। इफ तपाईँहरूले मलाई पहिलेबाट फलो गर्नुहुन्थ्यो भने तपाईँलाई मोटोम्यानिक प्रभातको केसको बारेमा थाहा नै छ होला। आजभन्दा 1.5 वर्ष अगाडि मोटोम्यानिक प्रभातमाथि चाहिँ बलात्कार र किडन्यापिङको आरोप चाहिँ लागेको थियो, जुन चाहिँ उहाँको गर्लफ्रेन्डले चाहिँ उहाँमाथि लगाउनु भएको थियो। यो केसले गर्दाखेरि चाहिँ मोटोम्यानिक प्रभात चाहिँ अरेस्ट हुनुभएको थियो, बट लेटर बलात्कारको मुद्दा चाहिँ खारेज भएपछि चाहिँ उहाँ चाहिँ रिहा हुनुभएको थियो। तर उहाँमाथि चाहिँ किडन्यापिङको केस चाहिँ चलिरहेको थियो, बट फाइनली उहाँको चाहिँ हिजो सबै केस चाहिँ सकिएको छ। उहाँको त्यो दुःखको समयमा चाहिँ उहाँले चाहिँ सबै नेपाल दाजुभाइहरू, राइडिङ कम्युनिटी र युट्युब कम्युनिटीको सबैजनाले चाहिँ सपोर्ट गर्नुभएको थियो। यसै कुरामाथि रियाक्ट गर्दै उहाँले चाहिँ सबैजनालाई चाहिँ धन्यवाद भन्नुभएको छ। उहाँको के कस्तो रियाक्सन थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
आमामामा, त्यो हुन्छ नि, म तपाईँहरूलाई एक्सप्रेस गर्न सकिरहेको छैन। म भित्रबाट चाहिँ वाइल्ड खुसी छु क्या, वाइल्ड खुसी छु क्या। सो यो खुसीमा कसैको पनि आँखा नलागोस् होइन। अनि अब यति भन्दा के भन्नु, जस अति नै बवाल खुसी छु। अनि यो खुसीमा खुसी हुँदा हुँदै चाहिँ जस म मेरो दुःखको एकदम हार्ड टाइममा सपोर्ट गर्ने मान्छेहरूलाई जस एकदमै सम्झिन चाहन्छु होइन। अब धेरैजनाले अल ओभर नेपाल हुन्छ नि, बाहिरबाट पनि सबै हरेक ठाउँबाट एकदम सपोर्ट आएको थियो। सो उहाँहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। जे होस् तपाईँहरूले गरेर, तपाईँहरूको माया साथ सपोर्टले गरेर र म पनि गलत थिइनँ। अनि त्यो भएको कारणले गर्दाखेरि आज फाइनली दुइटै केसमा के हुन्छ नि, एउटा रेप केस अनि एउटा चाहिँ किडन्यापिङ केस। किडन्यापिङको के अरे रेप केस चाहिँ पहिले नै सकिसकेको थियो 6 महिना अगाडि भने, यहाँको चाहिँ 6 महिना पछाडि यस्तो टाइम लाग्यो नि, यस्तो टाइम लाग्यो नि, बबाल झुलाइदियो कि एक महिनामा 3 चोटि आउँथेँ कि म, हुन्छ नि। जे होस् फाइनल्ली सकिसकेको छ क्या। अनि सबैजनालाई एकदम मनदेखि नै एकदम एकदम धन्यवाद भन्न चाहन्छु। स्पेसल्ली त कसलाई भन्ने, सबैजनालाई के। अनि जे होस् साथीहरू, मेरो सबै साथीहरू, दाईहरू, अनि हुन्छ नि मेरो एकदमै हार्ड टाइममा सपोर्ट गर्ने वेल विसरहरूलाई अब एउटा पोस्ट सेयर गरिदियो, एउटा स्टोरी हालिदियो भने त्यो टाइममा एकदमै ठुलो कुरा थियो क्या। अनि जे होस् सबैले गरिदिनु भयो, एकदम मनबाट धन्यवाद। एकछिन ट्र्याक्टर आयो। के भन्न चाहन्छु भने जे होस् लाइफमा यस्तो अप एन्ड डाउन हुन्छ होइन, तर छोरा मान्छे भएपछि चाहिँ हार चाहिँ खानुहुन्न होइन। जे होस् म माथि यस्तो एलिगेसन्सहरू क्या, सब फेक एलिगेसन्सहरू लगाइएको थियो होइन, रेप केस, किडन्यापिङ, अनि शरीर बन्धक रे के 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 होइन। अनि आफू गलत नभएसम्म चाहिँ केही हुन्न क्या। अनि पहिला पनि म गलत थिइनँ र अब आउने दिनहरूमा पनि गलत नगर्ने, अनि गरेकै थिएन होइन, अब पनि नगर्ने। जे होस् अब झन् अवेर भयो नि त, अनि अब आउने दिनहरूमा झन् राम्रो गर्नेछु होइन। अब तपाईँहरूले यत्रो माया साथ सपोर्ट गरिदिनु भयो, मैले गर्न सक्ने त केही छैन होइन। जे होस् कसैलाई यस्तो पऱ्यो भने म पनि अगाडि आउँछु होइन, बोल्छु अनि आफूले सक्ने सहयोग गर्छु। र अब आउने दिनहरूमा चाहिँ जे होस्, राम्रो बाटोमा हिँड्छु। आफ्नो आफ्नो हुन्छ नि, पहिला पनि राम्रै बाटोमा हिँडिरहेको थिएँ र अब आउने बाटोमा चाहिँ झन् फोकस भएर के लाइक आफ्नो ड्रिम गोलहरू, आफ्नो प्यासनहरूतर्फ एकदम मजाले लाग्छु।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सुशान्त केसीको तर्फबाट। रिसेन्टली मजाको टिभी भन्ने च्यानलमा चाहिँ सुशान्त केसीको एउटा इन्टरभ्यू आउट भएको थियो। त्यहाँ चाहिँ सुशान्त केसीलाई आना शर्मा र हजुरबिच जुन स्टोरी चलिरहेको छ त्यसको यथार्थ के हो भनेर क्वेसन गरिएको थियो, जसको रिप्लाई गर्दै सुशान्त केसीले के भन्नुभएको थियो तपाईँ आफै हेर्न सक्नुहुन्छ।
आना शर्मा र हजुरको जुन अहिलेको यो स्टोरी चलिरहेछ, खासमा के हो, यथार्थ कुरा के हो?
यथार्थ कुरा त अब खोइ यो पर्सनल कुराहरू म डिस्कस गर्ने गर्दिनँ बाहिरतिर, सो सिक्रेटै हो यो।
सिक्रेट नै रहोस्, तर दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँहरू दुईजनाको बिचमा चाहिँ खुलाउनु पर्दाखेरि चाहिँ?
अब thank you for the love. I think hopefully you guys have loved us in our music videos अनि या किप लभिङ।
यो सिक्रेट रहेको जोडीलाई पब्लिक हेर्न
रहेको जोडी होइन, तर के हो स्टोरी, कसरी कहाँ पुग्यो त्यो वाला चाहिँ अब त्यो मलाई
किन पुग्यो?
सो आजको लागि यति नै। इफ तपाईँ हाम्रो च्यानलमा नयाँ हुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युब कम्युनिटी र सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। भोलि फेरि भेटौँला तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Om zimam zimam bing bing bo.